नागपञ्चमीका दिनमा भुलेर पनि ग्रहण नगर्नु यस्ता चिजहरू जसले जीवनभर दुःख कष्ट बाधा समस्या आइरहने गर्दछ। के के रहेका छन् त? पहिलो कुरा भनेको जबसम्म हामीले पवित्र रहिकन नागको पूजा गर्दैनौँ तबसम्म भनेको नागदेवताको कृपा आशीर्वाद हामीलाई मिल्दैन प्रिय दर्शकवृन्द। र साथसाथमा कुनै पनि काम यहाँहरूको रोकिराखेको छ, कामहरू बन्दैन, अनेकौँ प्रकारको समस्या र उल्झन मात्र थपिन्छ भनेपछि यहाँहरूले यस दिन नागको पूजा यदि भक्तिपूर्वक गर्नुहुन्छ भने नागदेवता प्रसन्न रहनेछन्, हजार जिब्रा भएका शेषले पनि आशीर्वाद दिनेछन् है त। र साथसाथमा यहाँहरूले कालीनाग सेतीनाग जे भने पनि यदि नागको पूजा प्रचलन यहाँहरूको जे रहेको छ त्यही अनुसारले यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। र साथमा नाग देवताको पूजा गर्ने दिनमा यहाँहरूले त्यस्ता प्रकारका चिजहरू सेवन गर्न हुँदैन, त्यस्ता प्रकारका चिजहरू घरमा ल्याएर पकाउन पनि हुँदैन प्रिय दर्शकवृन्द, जसले नागदेव रुष्ट हुने गर्दछन्। पञ्चमीको दिनमा यस्ता प्रकारका कर्महरू अझ नागपञ्चमीका दिनमा गर्दै नगर्नुहोला, भुलेर पनि नगर्नुहोला। दुःख कष्ट आपत आइरहने गर्दछ प्रिय दर्शकवृन्द जीवनमा है त, रुकावट काममा आइरहने गर्दछ। पहिलो रहेको छ यस दिनमा अपवित्र रहिकन पूजा नगर्नु। भनाइको मतलब नुहाई धुवाई स्नान पवित्र नरहिकन जबरजस्त नागको तपाईँको चाहिँ सामग्रीहरू तयारी गर्ने या तपाईँको चाहिँ त्यस्ता प्रकारका किसिमका कार्यहरू नगर्नु। यदि यहाँलाई मेन्स्ट्रुएसन भएको झन्डै 6 दिन भएको छ, 5 दिन भएको छ, अब त म शुद्ध भएँ पूजा गर्छु नागको या तपाईँको चाहिँ सरदामहरू तयार गर्छु भनेर यहाँहरू अगाडि नबढ्नु होला। आमा दिदीबहिनीहरू हुनुहुन्छ भने 7 दिन यदि भएको छ भने नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले विशेष रूपमा भनेको नागदेवताको सरदामहरू फुलहरू टिप्नेदेखि लिएर जहाँ तपाईँको चाहिँ दुबोहरू टिप्नेदेखि लिएर चन्दन चेता थालीहरू तयारी गर्नेदेखि लिएर जलहरू तयारी गर्नेदेखि लिएर गर्न सक्नुहुन्छ। सकभर यहाँहरूले छोरी मान्छेले नागलाई स्पर्श नगर्नुहोला है। छोरा मान्छेले पूजा गर्दाखेरि स्पर्श त हुन्छ नै, त यहाँनिर घरमा कोही पुरुष या छोरा या तपाईँको चाहिँ श्रीमान हुनुहुन्छ भने या गुरुजनहरूबाट यहाँहरूले गराउन सक्नुहुनेछ, अत्यन्त राम्रो रहनेछ। र साथसाथमा विशेष गरिकन भनेको अर्को रहेको छ यहाँनिर यस दिनमा खाना नहुने त्यस्ता केही चिजहरू रहेका छन्, अभक्ष्य चिजहरूको भोजन नगर्नु। माछा मासु लसुन प्याज या यस्ता प्रकारका यी चिजहरूबाट अत्यन्त टाढा रहनु प्रिय दर्शकवृन्द है। हत्या हिंसा, कसैको कुरा काट्ने, कसैको चुक्ली लगाउने या कसैको सँग झगडामा फस्ने त्यस्ता प्रकारका किसिमका कार्यहरू पनि जहाँ नागपञ्चमीका दिनमा गर्न हुँदैन, जसले अनिष्टता हुने गर्दछ, बाधाहरू आउने गर्दछ, अनेकौँ प्रकारका समस्याले जीवनमा बार बार धोका बाधा इल्युजनको अवस्थाहरू बनिरहने गर्दछ। र साथसाथमा यस दिनमा भनेको सकिन्छ भने यहाँहरूले गौमातालाई केही न केही चिज खिलाउने, धन लक्ष्मीको प्राप्तिका लागि छ भनेपछि यहाँहरूले गौमातालाई केही न केही चिजहरू खिलाउन सक्नुहुनेछ, अत्यन्त शुभ रहने गर्दछ। र साथसाथमा भाग्यको उदय हुनुका साथसाथमा गरिएका कर्महरूमा काहीँ न काहीँ सफलताको स्थिति रहने गर्दछ, आँटे ताकेका इच्छा चाहनाहरू पूर्ति हुने गर्दछ। भाग्यको उदय हुनुको साथसाथमा सकारात्मक फल हामीलाई नाग देवता जो पृथ्वीलाई पनि तपाईँको चाहिँ धारण गर्न सक्ने क्षमता राख्ने हजार जिब्रा भएका एकदमै शक्तिशाली नागको कृपा आशीर्वाद हामीलाई मिल्ने गर्दछ शेष आदि नागहरूको प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन भनेको यदि यहाँहरूको पितृदोष या अन्य कुण्डलीमा कुनै प्रकारका दोषहरू बनेको छ नागको कारणले गर्दाखेरि या Rahu Ketu, Rahu is a shadow planet ग्रह जो मायावी ग्रहको प्रभावले, केतु is mindless planet, जहाँ तपाईँको चाहिँ राहु केतुको दोष बनेको छ कुण्डलीमा भनेपछि नाग दोष निवारणका लागि नागको दोष हटेर जाओस् भन्ने यदि यहाँहरूले इच्छा चाहना गर्नुहुन्छ भने यस दिनमा रुद्राभिषेक, भगवान शिवको पूजा गर्नु, शिवजीको पूजा पनि गर्नु, रुद्राभिषेकका मन्त्रहरूले अभिषेक गर्नु, शिवजीलाई जलको धारा दुधको धारा दिनु अत्यन्त शुभ मानिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा यसै गरिकन नागदेवताको निमित्तमा विविध प्रकारले यहाँहरूले आफूले जे सक्नुहुन्छ त्यही अनुसारले पूजापाठ भक्ति आराधनाहरू गर्न सक्नुहुनेछ। र साथमा पितृदेवताका निमित्तमा एउटा दियो दक्षिणतर्फ फर्काएर यहाँहरूले तुलसीको मठ बाहिर यहाँहरूले राख्नाले पनि पितृको दोष या अकालमा मरेका त्यस्ता कोही पितृहरू छन् जो नाग योनिमा छन् भनेपछि पनि यस दिनमा मुक्ति प्राप्ति गर्दछन्, उनीहरूको आत्माले शान्ति प्राप्ति गर्नेछ र कुल वंशजमा जति पनि व्यक्तित्वहरू छन् उनीहरूलाई सकारात्मक आशीर्वाद, शुभ आशीर्वाद मिल्नुका साथसाथमा उनीहरूको पनि भाग्यमा रोकिएका कामहरू अगाडि बढ्ने गर्दछन्। इच्छा चाहना पूर्ति रहनुको साथसाथमा गरिएका कर्महरू सफल हुने गर्दछन्। यस दिनमा सकिन्छ भने नागदेवताका हजारौँ नाम रहेका छन्, जहाँ तपाईँको चाहिँ ती नामहरू जो सहस्र नामले युक्त रहेका छन्, विविध नाम र रूपका ती नागहरूको तपाईँको चाहिँ पूजा गर्नु, दुध अर्पण गर्नाले पनि हामीलाई दुध चढाउनाले पनि कैयौँ जन्मका पापहरू, दोषहरू, भयहरू नष्ट भएर जाने गर्दछन्। जसलाई ऋण, रोग, शत्रु, विघ्न, बाधाहरू आइरहन्छ त्यस्ता व्यक्तित्वहरूले यस दिनमा सकिन्छ भने भोजपत्र जुन हुने गर्दछ, भोजपत्रमा यहाँहरूले सानो टुक्रा बेसारको राखेर त्यसलाई दुधले स्नान गराएर विशेष रूपमा नाग मन्त्रद्वारा या तपाईँको चाहिँ शिव मन्त्रद्वारा या विष्णु मन्त्रद्वारा तपाईँको चाहिँ जागरुक गराएर यहाँहरूले आफ्नो लकरमा या तपाईँको चाहिँ घरको मूल ढोका दरवाजामा तपाईँको चाहिँ दरवाजाको माथिपट्टि, ढोकाको माथिपट्टि राख्नाले पनि कैयौँ त्यस्ता दोषहरू, विघ्न, बाधाहरू हटेर जाने गर्दछन्। भाग्यको उदय हुने गर्दछ र साथसाथमा गरिएका कर्ममा या कुनै पनि तपाईँको चाहिँ इच्छा चाहनाहरू, यहाँहरूको शुभ इच्छा चाहनाहरू परिपूर्ण रहनुको साथसाथमा नागदेवताको कृपा आशीर्वाद बनिरहने गर्दछ। कुनै ग्रह दोषद्वारा पीडित हुनुहुन्छ, यस दिनमा गरिएको ग्रह शान्ति या नागको पूजा या नागको दोष निवारण, कालसर्प दोष शान्ति, कालसर्प दोष निवारणका लागि कुनै पनि प्रयत्न गर्नाले पनि शुभ हुने गर्दछ। यदि यहाँहरू विदेशमा हुनुहुन्छ, त्यो प्रकारको मेसो बनिराखेको छैन, त्यो प्रकारको स्थिति छैन, शान्ति गर्नुपर्ने भनेपछि शान्ति गर्ने स्थिति छैन, विदेशमा हुनुहुन्छ, कसरी गर्ने होला, कुण्डलीमा नागदोषको कारणले सम्बन्धमा खराबी आइराखेको छ, नागदोष सर्पदोषको कारणले गर्दाखेरि अनेकौँ प्रकारको धनको सह नहुने या तपाईँको चाहिँ आएको धन नबस्ने, धनको सह नहुने, बाधा र उतार चढाव जीवनमा अनेकौँ बार सामना गर्नुपर्ने कष्टको स्थिति बनिराखेको छ, या स्वास्थ्यले पनि स्वास्थ्यमा, धनमा, सन्तानमा, परिवारमा अशान्तिको स्थिति बनिराखेको छ, हेल्थ इस्यु प्रब्लम बनिरहन्छ भनेपछि यहाँहरूले यस दिनमा विशेष गरिकन भनेको नागदेवताको प्रसन्नताका निमित्तमा अनलाइन मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। 9846647395, 9846647395 वाट्सएप बटीमा यहाँहरू जोडिन सक्नुहुनेछ। यदि चिना कुण्डली हेर्नुपर्नेछ, विधि विधान उपायहरू गर्नुपर्नेछ, पूजा आराधना गर्नुपर्नेछ भनेपछि यहाँहरूले सिधै सम्पर्क राख्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा वाट्सएप बटीमा म्यासेज या इमोमा म्यासेज छोड्न सक्नुहुनेछ। सही डेट अफ बर्थ या सही चिना यहाँहरूले आफ्नो जुन रहेको छ कुण्डली यहाँहरूले अप्लाई गर्न सक्नुहुनेछ। र साथसाथमा यसै गरिकन यस दिनमा यहाँहरूले नागको देवताको निमित्तमा बिहान त पूजा गर्नुभयो, सायंकालको समयमा पनि आफ्नो घरमा तपाईँको चाहिँ धूप दीप आरती पूजा पाठ शङ्ख घण्टको ध्वनिहरू बजाउन सक्नुहुनेछ। पूजा गर्दा घन्टी अनिवार्य बजाउनु होला यस दिनमा प्रिय दर्शकवृन्द है। नागको पूजा गर्दा घन्टी शङ्ख घण्ट सकिन्छ भने अनिवार्य बजाउनु अत्यन्त शुभ रहनेछ। ढोकामा पूजा गर्ने चलन पनि रहेको छ प्रिय दर्शकवृन्द। हामीले ढोकामा नाग टाँस्नै पर्दछ। यस दिनमा गाईको गोबर ओरिजिनल एकदमै सकिन्छ लोकल गाईको गोबर लिएर यहाँहरूले विशेष गरिकन भनेको मुख्य घरको ढोकामा गोबर टाँसेर त्यसमा सुपारी है, सुपारी दुबो फुल राखेर सानो जहाँ तपाईँको चाहिँ सुपारी सहित त्यहाँनिर अर्को रहेको छ दक्षिणा भेटी सिक्का पैसा राखेर यहाँहरूले धूप नाग टाँसिसकेपछि धूप आरती गर्नु आफ्नो भक्तिद्वारा है गर्नाले पनि शुभ फल हामीलाई मिल्ने गर्दछ। जय रहोस्, शुभ रहोस्, हर हर।